अब योपालि चाहिँ बालेनलाई हान्नु भनेको है।
ढाल्ने मैले मात्रै ढाल्छु, अरूले ढाल्दैन है।
हो।
हेर्छु
ल ल भाइ, तेर्सो तेर्सो, हाफ हाफ।
छु म, भन्नुहोस्।
त्यत्तिखेर तपाईँ अलिअलि भेटेको छु म।
हो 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 हो, राधा आचार्यले मलाई सबै जान्नुहुन्छ।
हात तेरिका हो, त्यसो भए त पुरानो भेट त होला।
हो, त्यही भएर
प्रमाणपत्र सबै छ तर केही भएन, त्यही कारण त।
जिताउनु पर्ने।
मलाई जिताउनुहोस्। तल बाँसबारीको मान्छे हुँ म, यहाँ घर आँगनसम्म आएको उम्मेदवार हुँ, गाउँको छोरो हुँ है। ल आशीर्वाद भोट दुवै दिनुहोस्
त्यो बोल्ने मान्छे उहाँ नै हो, त्यहाँ छ नि माइकमा, उहाँ नै बोलेको हो।
ए उहाँ नै हो।
ए आगो आगो निकाल्ने संसदमा पठाउनु भयो भने।
है आमा। ल ल ल हस्।
अनि उहाँलाई फेरि यहाँ धान रोप्न आउँछ नि फेरि।
यही क्षेत्रको युवा विद्यार्थी कालदेखि राजनीतिक सामाजिकमा सशक्त अगाडि
यो नेपालै हो कि पुरा कोरिया चाइना जस्तो देख्छु त हो म त।
गरेको हो मैले।
हाम्रो गाउँठाउँ पनि भयो, हाम्रो गाउँठाउँको पनि यो त कोरिया चाइना जस्तो ठाउँ पो देख्छु त हो।
ल देख्नुभयो, राम्ररी हेर्नुहोस्, अघि हेर्छु भने होइन।
लु है, सबैले यसपालि तारामा भोट दिनुहोस्, यी गाउँठाउँको मान्छेलाई दिनुहोस्। तपाईँहरू जस्तै बिउ काटेर हो। लु लु, त्यसो भए एकपल्ट तपाईँहरू सबैले भनिदिनुहोस् भोट केमा।
सुन्नुहोस्,
लु भनिदिनुहोस् भोट केमा। लु हस्, तपाईँहरूको जय होस्।
मैले लिम्बू भाषामा तपाईँहरूलाई यारिक यारिक लोगेन भनेको धेरै धेरै धन्यवाद।
नेवार पर्यो क्या, नेवारी भाषा।
यो जो जो लोपा
जिताएर पठाउनुहोस्। अहिले आउन पाइन, मिल्यो भने बाँकी रह्यो भने चैत्र 15मा धान रोप्न आउला, नभए पनि असार 15मा धान रोप्न आउला। लु लु, मेरो रन्जित तामाङ भनेको फेसबुकमा, टिकटकमा अनि
तपाईँ रन्जित तामाङ धानमा भोट माग्नु आउनुभयो होइन, यहाँ हामी रन्जित श्रेष्ठको बिउ काट्दैछौँ।
हो। यो के धान हो लु भन्नुहोस् त? ए बिजी हो, रन्जित श्रेष्ठको हो यो। ल ल ल ल ल ल ल ल ल
रञ्जित तामाङ कस्तो संयोग भयो।
ल, मितज्यूको धान काट्दा काट्दै बाँकेको छु है। लु बिउ काट्दा काट्दै। लु खोइ मितिनीज्यू खोइ त, लु है खोइ मितिनीज्यू खोइ त, लु है लु है लु है लु है लु। अर्को यता यता अर्को मितिनी, लु है लु है लु है।
बाटो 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 बाटो।
ऊ मेरो विद्यार्थी पनि, उसले भोट पनि हाल्छ योपालि। यहाँ वरिपरिको साथीहरू भेला गरेर एक दिन दाइलाई बोलाउँ न भन्दैछ क्या उसले।
कान्छा भाइ ओके।
ओके, समीप श्रेष्ठ।
के नाम तिम्रो? समीप। ल ओके।
उसको यहाँ आमा।
ए हो र? लु रन्जितै हो। लु छोरै हो।
छोरै हो नि बाबु।
लु लु आमा, लु आशीर्वाद दिनुहोस्, भोट दिनुहोस् है। हस् हस्। लु है, तारामा भोट दिनुहोस्।
तपाईँको चुनाव चिन्हमा हामी भोट लाउँछौँ।
लु यही गाउँको छोरा भतिजोलाई भोट दिनुहोस्, जिताउनुहोस्।
ल हजुर, यसलाई पनि
धन्यवाद।
त्यहाँ पनि न यता पनि हुनुहुँदो रहेछ, नमस्कार गरिदिइहाल्छु यहीँबाट। लु है, ऊ त्यहाँ आमालाई पनि भनिदिनुहोस्। ल ए ल ल हस् हस् हस्। म तल बाँसबारीको रन्जित तामाङ
ए अहिले माइकमा बोलेको मान्छे उहीँ हो, बुवा तगडा मान्छे।
है बुवा। लु है, घर आँगनसम्म आएँ है। ल चिन्ह तारा बाँसबारी घर। लु है, घरसम्म भोट माग्नु आएँ। यसपालि तारामा दिनुहोस्, गाउँठाउँको छोरा भतिजोलाई दिनुहोस् है। हस् हस् हस्।
बोलेको सुन्नुभयो?
त हो, उस्तै पर्दा धान रोप्दै हिँड्ने मान्छे हो,
रोप्नु पनि पर्छ, खानै पर्छ त।
आली लाउने हलो जोत्ने मान्छे हुँ, किसानको छोरा हुँ, नेता होइन, तपाईँहरूको प्रतिनिधि हुँ, जनताको छोरो हुँ।
मौका दिनु पर्यो।
लु है,
सामान्य किसानको छोरो है।
भोट केमा? खोइ भोट केमा?
तपाईँ दिदी थोरै अप्ठ्यारो मान्नुभयो? ए छैन, ल ल आमा
होइन, उहाँ त झन् हो नि, अर्जुनल हो।
हेर्नुहोस्, बुढापाकालाई पनि सोध्नुहोस्, उहाँ बुढापाका पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ त्यहाँ। लु आमा, ल ल हस् ल है, दिदीबहिनीहरू सबैलाई ल हस् हस्
सबैलाई बधाई।
लु हस् हस् लु हस् हस् हस्। बुवा आशीर्वाद दिनुहोस्, भोट दिनुहोस्। रन्जित तामाङ हुँ म, तल बाँसबारीको मान्छे हुँ। लु है, आशीर्वाद भोट दुवै दिनुहोस्। यो गाउँठाउँको छोरो हो, नेता होइन, जनताको छोरो हो है। हस् लु हस्।
तारा है बुवा, तारा छ नि, तारा
तारा है बुवा हाम्रो
यी लिइसक्नुभयो बुवाले। लु बुवा, लु है,
मान्छे यिनै हुन्, अब एजेन्डा तिनै हुन्, सुन्नु होला।
मैले देखिसकेको।
लु है,
हस् हुन्छ।
घाँटी बसेर नि उम्मेदवारको यसरी पनि हिँड्नु परिरहेको छ।
म थाहा पाइसकेँ। हाम्रो उहाँ खड्का काकाले भन्नुभएको थियो, यहाँ खड्का हुन्छ नि सर, खड्का
लु है। ए खड्का, ए खड्का खड्का, ए ल ल ल ल ल भनिसक्नु भएको छ।
उहाँले अस्ति भनिसक्नु भएको
ए ल
गाउँतिर पनि यसो सल्लाह गरिदिनुहोस् होइन।
अरूलाई पनि भनिदिनु होला।
ल, होइन ऊ युवा हुनुहुन्छ भन्नुहुन्छ, भनिसकेँ मैले।
आमालाई ल पर पर
लु है, तपाईँहरू सुब्बा हो? सुब्बा सुब्बा, ए मगर, ए ल ल, ए लु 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 लु,
होइन, हामी मगर। जोरले।
ए ल,
आउनु न सिका, के भएको? तपाईँलाई झन् यहाँ आधी
लु है, तारामा भोट दिनुहोस् है। ल ल ल ल
स्थानीय यहीँको
किन त्यस्ता मलाई चाहिँ अब हामी अझै पनि जोडिन्छौँ नि त, माफ माग्छौँ नि त।
लु है, लु है,
हिजो जे जे
होइन, भोट त दिइहाल्छौँ त।
यता रन्जितजीलाई,
ल ल ल ल लु है, लु।
यता हाम्रो उमेरदार आज मात्रै थाहा पाएको, फेरि भएको यहीँ भर्खर मात्रै थाहा पाएको।
ए तपाईँहरूले नै भर्खर थाहा पाएको, अनि कमान्डरहरूले नै भर्खर थाहा पाउनुभयो अनि।
हजुर, मैले यहाँ भर्खर पुग्दा मात्रै थाहा पाएको गौरीजी यहाँ छिर्नु भयो भन्ने कुरा।
ए
हाम्रो चाहिँ सान्ताक्राको चाहिँ सेनाको घेरा चाहिँ बिहान बिहान घेरामा पर्नु पऱ्यो। उहाँ चाहिँ अब छोरा पनि छोरी पनि एउटै मात्रै। पछि चाहिँ डिस्कभरी भाग्दा भाग्दा गएर चाहिँ यता
ए त्यही त।
जिउभरि
अब त सिद्धिसकेको कुरालाई के
लु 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 है, भोट दिनुहोस् है।
इतिहास हो त बहिनी।
लु हस् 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 लु ल ल हस् हस् हस्।
हुन्छ, भोट चाहिँ तपाईँहरूलाई नै।
भोट तारामा दिनुहोस्, यहीँको मान्छेलाई दिनुहोस्, वडा नम्बर 1 को मान्छे बाँसबारीको मान्छेलाई दिनुहोस्। हस् हस्, पक्का छ? लु डन गरिदिनुहोस् एकपल्ट। ल ल, भोटमा आएको छु ताराको लागि, यहीँको स्थानीय मान्छे हो है। हस्,
यहीँ बाँसबारीको।
भान्जा त देखाउनु, म देखाउँदै हुनुहुन्छ कार्ड। हस्,
अचानक हिजोदेखि
त्यही त नि, अहिले ठिकै छ?
ठिकै छ अहिले त्यहाँ अघि हस्पिटल गएको अनि
ए अँ, के ढाडको?
ढाड अचानक उ भएर नि, अब रुगाखोकी त चल्दै गरेको, अचानक ढाडको समस्या आएर
अँ ए लु बस्नु बस्नु, आराम गर्नु।
हिजो बिहानै त्यो बाटोमा भेट भयो।
ल चिन्नुभयो भाउजू? चिन्नु भएन? म रन्जित तामाङ हो, धेरैचोटि आएको छु। अघिल्लो चुनावमा पनि दाइसँगै आएको छु, बिर्सिनु भयो धेरै भएर। अँ तपाईँ अस्ति नै त्यहाँ बाटोमा, माथि बाटोमा, चोकमा बाटोमा देखाएको थिएँ। म यताबाट यता गाडीमा जाँदै थिएँ, हेलो भने तपाईँले कसले बोलायो त भन्नुभयो होला। पछाडि अरू गाडी धुलो उस्तै थियो, साँझ साँझ भएको थियो, कुदेँ। अनि
ठिकै छ। अब यस्तै भयो। अब अन्त
लु आराम गर्नु, यसो
रेस्ट गर्नु।
चाहिँ भएन होइन, आफ्नो टोलमा चाहिँ अरू भएपछि
स्वास्थ्य यहीँ वरिपरि यसो तपाईँले विचार गर्नु, स्वास्थ्यलाई ध्यान दिनु।
ल दाजु।
अब यसमा मैले काहीँ केही भन्नुपर्ने ओर्ने भए अब यहाँ साथीहरूलाई भन्नु, अथवा मेरो नम्बर त छ नि तपाईँसँग, छ नि होइन? ल
छोरो
सुमन
अब बालाई पालो दिनु पऱ्यो।
सुमन चाहिँ अब त्यस्तै छ, उहाँ चिनजान तपाईँहरू भएको छैन,
ल सुमन, ए अँ
यो
तपाईँहरू चाहिँ चिन्नु भएको राणा मगर ऊ चाहिँ खै अरू
सुमन के गर्छ खासमा? होइन के गर्छ के उसले?
प्लेयर हो,
त गरेको छैन भलिबल।
प्लेयर हो है?
प्लेयर भलिबलको माथि तोपे खोलामा भेट भएको उहाँसँग, त्यतिखेर चिन्जान भएको।
आमामामा, ए औ त्यही भएर अम्ला उ गरेर बसिरहेको छ।
घर कहाँ हो भनेको केर्खा हो भन्नुभयो। केर्खा कहाँतिर भनेको चाहिँ उता भन्नुभयो। कसको छोरो भनेको राणा दाईको छोरो हो। राणा दाईले चिनेको छ। ल सुमन, साथीभाइलाई यसो एकदम चाहिँ लाग्ने चाहिँ बनाउनु ल।
ल ल आफ्नो सर्कलमा लाग्नु है। ल खेलकुदको हाम्रो यहाँ
ल सर्कल आफ्नै हिसाबले दाजु शीतल स्वास्थ्य लाभको कामना।
होइन, हाम्रो भलिबल खेल्नुहुन्छ विकास गुरुङसँग चिनजान छ?
ल भाउजू, ल।
काठमाडौँ अर्को मान्छे।
खेलकुदको मान्छे। ल ल ल लु है, लु है, तारामा दिनुहोस्, यहीँको मान्छेलाई दिनुहोस्।
भोट
ल ल
नमस्ते नमस्ते।
लु है,
म त लङ्गडा छु र होइन ठिक छ। के हिँड्नु पनि सक्छु के भोट दिने पनि।
बिस्तारै जानुपर्छ, लान्छन् साथीभाइहरूले, लानु पर्यो।
अब त्यही
लु बुवा, तारामा दिनुहोस्। तल 1 नम्बर ओडाको मान्छे हुँ म, यहीँको मान्छेलाई जिताइदिनुहोस् है बुवा। आशीर्वाद भोट दुइटै दिनुहोस् है। ल ल भाउजू, लु है, दाइ भेटिएन,
थियो मन अब फेरि भेट्नुहुन्छ आएर।
लु है, हस्। तल बाँसबारीको म, नाम सुन्नु भएको थियो? थिएन है।
अब सुन्नुभयो।
लु हस् भाउजू, ल
त्यहाँ अघि माइकमा बोल्ने उहाँ नै हो, बोल्दा बोल्दा स्वर सुकेर।
हस् ल भाउजू, ल है। नमस्ते नमस्ते। ए अघिकै टोली यहाँ आएको रहेछ नि त।
काम गरोस्, उत्पीडितहरूले आफ्नै सरकार भएको महसुस गरोस्, भूमिहीनहरूले त्यस्तै, किसानहरूले त्यस्तै, आफ्नो अधिकारको निम्ति स्थापित भएको र आफूले छानेको आफ्नो विश्वास प्राप्त व्यक्ति भएर चीन नेपालहरू बनोस्।
नमस्कार।
यो
रन्जित तामाङ बोल्ने मान्छे उहाँ नै हो। ए बोल्ने मान्छे उहाँ नै हो।
लु है, तारामा दिनु। ल
यहीँको
उम्मेदवार म हुँ।
तारा
ए
छाप चाहिँ कहाँ दिनुपर्ने?
तारा यहाँ पाँच कुने तारा छ नि,
एउटा दुईटा तेस्रो पहिलो लाइनको 1 नम्बर 2 नम्बर 3 नम्बरमा हेर्नु त भयो, देखिन्छ नि प्रष्ट।
यहाँमा ठोक्नु पर्ने कि
यहाँ यो लगाएको छ नि यहाँ, हो यसरी
यहीँ माथि नै गर्दा नि हुन्छ।
यी माथि लाउँदा पनि हुन्छ।
यी माथि लाउँदा पनि हुन्छ।
यहाँमा पनि हुन्छ?
हुन्छ हुन्छ हुन्छ।
आँखा देखिँदैन।
निहालेर हेर्नु सजिलो छ पहिलो नम्बरको कोठामा।
समय होस्टेज मात्रै हुन्छ क्या उहाँको, फेरि एकैछिन ल एउटा फोटो खिच्ने ठ्याक्कै यहाँ हालेछ।
ए लु लु
ल लु अलि वरबाट।
ए लु आमा, ए आइहाल्यो नि फेस ठ्याक्कै। अँ लु आमा लु।
अघि आइसक्यो। लु
अब कुरा सुनिहाल्नु होला माइकबाटै, उहाँ नै बोलेको हो।
भाइलाई पनि रन्जित दाइ नै आएको थियो भनिदिनु नि।
थियो नि, खोइ भेट्नु भयो?
यहाँ यो घरमा
अँ यहाँ अनि
यता हेर्नु त,
ल ल
ए
भाइ तेर्सो तेर्सो हाफ हाफ। भाइ कता गयो?
पनि छ।
हजुर
तारा चुनाव चिन्हमा भोट दिनुहोस्,
कहिले आएको नि?
हुन्छ हजुर, म 2 दिन भयो।
ए
गाउँठाउँको मान्छेलाई साथ दिनुहोस्,
सहयोग गर्नु पऱ्यो है भाइ,
अब सक्दो गर्ने कसलाई हुन्छ राम्रो, अब हेरौँ।
गाउँकै दाइलाई उदाइरहेको हुन्छ।
भिनाजुको पार्टीलाई साथ दिने हो। गाउँकैलाई हुन्छ 100%।
म चाहिँ अब योपालि चाहिँ बालेनलाई हान्नु भनेको है।
नगर्नु त्यसो बिग्रिन्छ है, यहाँ
मेरो उयो चाहिँ
डिसिसन यति छिटो नगर न राजा,
कुरो
डिसिसन उतादेखि त्यही खर्च गरेर आएँ।
मिलाउनुपर्छ क्या, त्यसो नगरौँ न, यहाँ मिलाउनुपर्छ क्या।
सिधा मान्छे भन्दै गएँ फेरि मैले त।
तपाईँले नै त्यसो भनेपछि झन् यहाँ बिग्रिन्छ क्या, तपाईँले त मिलाउनु पर्छ नि।
के गर्नु अब, मिलाउँ न त।
ल मिलाउनु पर्छ है।
मिलाउँ भने चाहिँ मिल्छ। रहनेलाई नि त कति रहने हो?
अब ल 2 हप्ता जस्तो बस्छु होला, 2 हप्ता भोटै हाल्नु।
भर्खरै आएको, भर्खरै आएको।
ल
ल भेटौँला।
लु है,
ल
ल
यो निर्णय पुनर्विचार गर्नुपर्छ है।
ल ल सक्दो गरौँला।
ल ल ल ल है, ल ल हस्, ल ल ओके महेशजी लु है, ल है।
हामी सोच विचार गर्छौँ।
हौ नाना सेवारो है।
सर ए ऊ आउनु भएको दिदी। ए हुनुहुन्न।
दाइ हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न र?
अँ धनुषा उता सघाउनु अरे नि त, धनुषातिर
कसलाई?
गोपाल दाइको आमा
मातृका यादव।
ए
दिदी। ए नमस्ते।
भोलि ठ्याक्कै फोटोकपी क्या हाम्रो गोपाल किराँती दाइको। ए
ए
अस्ति फोन गरेको थिएँ, उठाउनु भएन, नम्बर
अँ ए हो।
उहाँ चाहिँ अब गोपाल दाइको फोटोकपी
थिएन कि?
अँ अनि अस्ति क्या 2-3 महिना भयो त्यहाँ के विराटनगर
दिदी, यता भाउजू।
अँ छैन है।
कार्यक्रमदेखि आउनै भएको छैन।
ए लु नाना, अब यहाँ वरिपरि उ गर्नु पर्यो।
बिजी ए
अनि भाइ छ अरे नि त, ऊ
अब
भाइ छ ऊ।
युकेबाट आएको।
अँ ऊ घन्टी पो झुन्डाएर आयो त उताबाट एयरपोर्टदेखि नै यहाँ।
त्यही त, अनि त्यो भन्नु पऱ्यो, त्यो भन्नु पऱ्यो।
भनेको अहिले भनेको कि
अँ
घन्टी बजाउने,
अब
कहाँ छ?
घन्टी बजाउने
घरमा? घरमा
छ
भोट यता।
छ?
घरमा बाहिर हिँड्नु आँटेको छ।
ए लु घरमा भेट्छु लु।
अँ छ, जानु न।
ए ल,
नाना हिँड्नु त भाइलाई भेटाउनु।
ए लु सेवा सेवाहरू लु, तारामा भोट दिनुहोस्।
रन्जित तामाङ हाम्रो। ए भइसक्यो।
ए ल हस् हस् हस्।
अब तपाईँले चाहिँ मलाई चाहिँ रन्जित तामाङ म राम्रो चिन्छु, तपाईँले चिन्नुहुन्न, तर आउनुहुन्छ भन्ने चाहिँ मलाई अवश्य लागेको थियो।
कसरी यस्तो हुन गयो लागेको थियो। बस
हामी गोपाल किराँतीको कतिको चुनावमा चाहिँ तपाईँसँग
कति कुदेको छु म भन्नुहोस्।
त्यतिखेर तपाईँसँग अलिअलि भेटेको छु म।
हो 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 भयो लु है लु।
अब त बुढो भयो, थाहा छैन, सबै कुरा गर्दैछु।
तर
कस्तो हामी तल तपाईँ कुन क्षेत्र हो त्यो म थाहा छैन, जस्तै सोलमारी क्षेत्र लाग्छ।
हो हो
तपाईँ दुईजना हामी अलिअलि कुदेको हो कि यो कुरो तपाईँहरूले ल रन्जित तामाङ म राम्रो चिन्छु।
एकदमै हो। लु भाउजू उहिलेदेखिको साथी।
अरे तपाईँको ब्याकग्राउन्ड कुरा म बुझ्दैछु। अब गीता चाहिँ राम्रो थाहा छ, गोपाल राम्रो थाहा छ, त्यस्तो दामी लागेको भाउजू भन्ने तपाईँ मात्र होइन,
लु हस् थाहा छ नि। ऊ भाउजू के भन्दै हुनुहुन्छ? भाउजू ए तपाईँभन्दा भाउजू मेरो धेरै समर्थक हुनुहुँदो रहेछ क्या, साथीलाई सपोर्ट गरेर हिँड्नु पर्दैन भन्दै हुनुहुन्छ। अनि
त्यो त रन्जित तामाङजी मेरो भाइ, ममा भाइ नै हुनुहुन्छ।
ओके
ल
ल
के सोध्दै हुन्छ
बुवा के भन्नुभयो बुवाले?
जसरी पनि उसलाई ढाल्नु पर्यो अरे।
ढाल्ने मैले मात्रै ढाल्छु, अरूले ढाल्दैन है,
हो त्यही हो मैले भने
अरूले ढाल्दैन है, अरूले ढाल्दैन है। दाइ हो हो।
रन्जित तामाङ तपाईँ हो?
लीलामणि पोखरेलसँग सँगै काम गर्नुभएको
मलाई चिन्नुहुन्छ दाइ? मलाई चिन्नुहुन्छ?
देखेको त थिइनँ, चिन्नु त परिरहेको न। अनि हरि लामाले भने क्या, अनि को रन्जित जुन चिन्नुहुन्न भनेको, म त देखेको त छुइनँ, भेटघाटै छैन हाम्रो, अब आउँदैछ भेटघाट गर्नुहोस् न भने क्या।
आइपुग्यो होइन।
धर्मचन्द्र दाईसँग चाहिँ म आउँदै जाँदै गरिरहन्छु। अब पहिला लीलाजी धर्म अनि हाम्रो
त्यहाँ त मेरो भेट भइहाल्छ,
लीला क्षितिजहरूसँग त अब पहिला उहिले
यही अगाडिको हो।
तपाईँको नाम?
रोशन कुमार राई।
रोशन कुमार।
लीला क्षितिजसँग उहिले त म जोडिएकै मान्छे हो।
62 63को जनआन्दोलन।
मेरो राधा आचार्यले मलाई सबै जान्नुहुन्छ।
हो, त्यसो भए त पुरानो भेट त होला।
हो, त्यही भएर म भन्दैछु।
नचिनेको मात्रै हो।
हो हो दाइ लु ल दाइ। ए लु है, रन्जित तामाङ हो म, तल बाँसबारी तारा चुनाव चिन्ह।
रन्जित तामाङ तारामा
पहिला माओवादी, पहिला एकीकृत समाजवादी, जसपा सबै मिलेर तारा भयो।
म पहिले माओवादी त हो, पहिले लडाकु सेना।
ए हो र?
हो त।
लु लु
प्रमाणपत्र सबै छ तर केही भएन, त्यही कारण त
त्यस बेला बिग्रियो होला।
भक्कु।
के भएर बिग्रियो त त्यो भेरिफिकेसनमा हिँड्यो क्या हो?
अध्यक्ष भएको नि त रन्जितजी, क्रान्तिकारी केन्द्रीय अध्यक्ष भएको।
हाम्रो चाहिँ विविध राई भन्न चाहिँ अब डिभिजन कमान्डर थियो।
ए विविध बाबुराम।
बाबुराम विविध भन्ने अब विप्लव थियो।
लु है लु, साथ दिनु ल ल।
रन्जित तामाङ कहाँ गयो मम्मी?
मम्मी खोइ?
मम्मी यता पानी पो नानीलाई चाउचाउ खाएको थियो, पानी पो लिन गएको।
ए ऊ आइहाल्नु भयो।
रन्जित तामाङ
भाउजू लु है, रन्जित तामाङ।
माओवादीको।
यहाँ दाईको त म पुरानो चेला हुँ अब उहिलेको। त्यही हो त्यही हो। दाईले यहीँ भनेर त्यही भएर यहाँ चिन्न आएको तपाईँलाई। ल ल ल ल लु दाई लु।
ल ल।
ए ल दिदी दिदी सरी। ल है, रन्जित तामाङ चिन्जान्छ? के नाम तपाईँ?
मेरो कमल।
कमल दाहाल। कुन घर तपाईँ?
मेरो अलिक माथि हो।
अलि माथि हो। ए ल, यसपालि तारामा भोट दिनुहोस्। रन्जित तामाङ, बाँसबारी घर मेरो।
ठिकै छ।
चेली माइतीहरू लु है।
हजुरलाई
है हस् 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 हस्। यता पनि जानु पर्थ्यो। कमल गाउँपालिका एक बाँसबारीको मान्छेलाई दिनुहोस्, तपाईँहरूको घर दैलोमा आउनेलाई दिनुहोस् है, हुन्छ? हस्। के थरी हुनुभयो तपाईँहरू?
चिनिहाल्नुभयो होला
के थरी तामाङ तपाईँहरू? ए बमजन। मेरो आमा बमजन स्या, म पाखरिन। लु मामली घर झ्यापै है। लु लु है, ल हस् हस्।